नमस्कार, जानकी समाचारमा यहाँलाई स्वागत छ। म दिपेन्द्र सिंह। अब समाचार विस्तारमा। आजदेखि जनकपुर र विराटनगरबाट श्रम स्वीकृति लिन सकिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्री परिषदले यही पुस 11 गतेमा गरेको निर्णय कार्यान्वयन गर्ने क्रममा आज आइतबारदेखि दुवै स्थानबाट श्रम स्वीकृति लिन सक्ने व्यवस्था गरिएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिए। विभागले टोकन नछाडेकाले जनकपुरबाट श्रम स्वीकृति दिने कार्य पुस 24 गतेबाट हुन नसकेको कार्यालयका निमित्त कार्यालय प्रमुख राम उद्गार अधिकारी यादवले बताएका छन्।
श्रम स्वीकृति यानी कि वैदेशिक रोजगार से संबंधित चीज है। तो वैदेशिक रोजगार के संबंध में 2075 साल पौष 15 गते से जनकपुर में जे री एंट्री के जे काम देल गेलै तहिया से ई काम से संचालन छलै और आजुक मिति से यानी कि यह पुस 24 गते से 3 गो काम थपल गेल छै, पूर्व श्रम स्वीकृति, अंतिम श्रम स्वीकृति र व्यक्तिगत श्रम स्वीकृति। और ई सभे काम लगायत पहिनका भी री एंट्री आब सब ऑनलाइन भऽ गेलै। आब जनता के जे छै एहिठाम ऑफिसमे आबि कऽ हाँ खिड़की पर लाइन लागऽके एहि फाँटसँ ओहि फाँट जाइके अवस्था अन्त भऽ गेलै।
जेना री एंट्री के बात केली तऽ री एंट्री में की की सेवा प्रवाह होइ छलै?
री एंट्री में तऽ एना होइ छलै कि कोनो आदमी जे एक बार विदेश गेलै और ओ आदमी से छुट्टीमे एहिठाम अयलै आ फेन से ओ से उहे देश जा रहल है, तऽ ओहि सम्बन्धमे से ओकर जे श्रम स्वीकृति करऽ पड़ै छलै तऽ ओ काम से री एंट्री वाला काम ओहिमे होइ छलै। टाइम जे हमरा सबके दरबन्दी अनुसारके कर्मचारी नहि है, जाहि कारणसँ सबसँ पहिने अरबी भाषाके ट्रांसलेट करऽवला भाषा अनुवादक हमरा सबके नहि है। और एहि सम्बन्धमे हमरा सबके वैदेशिक रोजगार विभाग बहुते जल्दी है हाँ एहि चीजके समाधान करतै। तकर बाद से अरबी जे देशके भाषावला जे सब है ओकरोके काज सबसँ एहिठामसँ सहज भऽ जेतै।
कार्यालयमा अरबी भाषा अनुवादक र कर्मचारी अभावले गर्दा काम गर्न समस्या भएको कार्यालय प्रमुख यादवले बताए। उनले 14 जना दरबन्दी रहेको कार्यालयमा 8 जनाले काम गर्नुपर्दा समस्या भइरहेको बताए। भोलिदेखि श्रम वर्तमान सरकारको मन्त्री परिषदको पहिलो बैठकले नागरिकलाई प्रदान गरिरहेको आधारभूत सेवा दिने निकायको सेवा प्रवाहलाई सुगम, सरल र कम खर्चिलो झन्झट मुक्त बनाउने निर्णय गरेको हो। साथै देखिने गरी सुधारका काम तत्काल आरम्भ गरी कार्यान्वयन गर्ने निर्णय गरेको छ। सोही निर्णय कार्यान्वयन गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मातहतका मन्त्रालयलाई कार्ययोजना निर्माण गरी कार्यान्वयनमा जान निर्देशन दिएको हो। काठमाडौँ र उपत्यका बाहिर पोखरा र भैरहवाबाट मात्रै यस्तो सेवा लिन सकिने व्यवस्था गरेको थियो। सुर्खेत र धनगढीबाट पनि प्राविधिक तथा भौतिक तयारीपछि छिट्टै यो सेवा सुरु हुने प्रेस संयोजक शर्माले जानकारी दिए। त्यसका लागि सरकारका तर्फबाट आवश्यक गृहकार्य भइरहेको उनको भनाइरहेको छ। यसअघि प्रदेशबाटै श्रम स्वीकृति लिन नमिल्ने अवस्थाका कारण नागरिकहरू काठमाडौँ आउनुपर्ने बाध्यता थियो। वैदेशिक रोजगारीका लागि व्यवस्थित र मर्यादित तुल्याउने प्रधानमन्त्रीको योजना अनुसार श्रम स्वीकृतिका लागि कार्यालय विस्तार गरिएको हो। प्रधानमन्त्री प्रचण्डले सचिवहरूसँगको छलफलका क्रममा नागरिकले राज्यबाट सेवा प्राप्त गर्न सक्ने लामो लाइन र झन्झट बेहोर्नुपर्ने अवस्था अन्त्य गर्न निर्देशन दिएका थिए। नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। संसदीय दलका नेता कार्कीले प्रदेश सभा र रहेका 93 जना मध्ये काङ्ग्रेस र एकीकृत समाजवादी बाहेक अरू सबै दलका 60 जना सांसदको हस्ताक्षर सहित प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको हो। प्रदेश सभामा एमालेका 40, माओवादीका 13, राप्रपाका 6 र जसपाका 1 जना प्रदेश सभा सदस्यले कार्कीलाई समर्थन गर्नुभएको छ। संविधानको धारा 160(20) बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा सरकार गठन गर्नका लागि प्रदेश प्रमुख परशुराम खापुङ्गले आज साँझ 5 बजेसम्मको समय सीमा दिनुभएको थियो। सिराहाको मिर्चैया 3 मा रहेको विद्यालयमा अध्ययनरत एक छात्राको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको छ। शुक्रबार विद्यालयमा छँदा औषधि खाने क्रममा स्प्रिट पिएर बिरामी हुनुभएकी सगरमाथा उच्च माध्यमिक विद्यालयमा अध्ययनरत 16 वर्षीय सनजा कुमारी महराको उपचारको क्रममा मृत्यु भएको थियो। शनिबार राति 12 बजे उपचारको क्रममा फुलबारी मेमोरियल अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय मिर्चैयाका प्रहरी प्रमुख डीएसपी हरिबहादुर वलीले जानकारी दिनुभयो। छात्राको मृत्यु भएपछि आक्रोशित विद्यार्थी र अभिभावकले विद्यालय तोडफोड गरेका छन्।
आन्दोलनका क्रममा भिडले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरी नाराबाजी समेत विद्यार्थीहरूले गरेका छन्। आक्रोशित आन्दोलनकारी अनियन्त्रित भएपछि भिडलाई तितर बितर बनाउन 3 सेल अश्रु ग्यास र 5 राउन्ड हवाई फायर गरिएको प्रहरी जिल्ला प्रमुख लालबाबु कवारीले जानकारी दिनुभयो। गत शुक्रबार सामान्य पेट दुखेपछि विद्यालयकी शिक्षिका अम्बिका लम्सालले औषधि खाने क्रममा पानीको सट्टा स्प्रिट पिलाउँदा छोरी बिरामी भएको बुवा धर्मेन्द्र महराले बताउनुभयो। स्प्रिट पिएपछि बिरामी भएकी सिर्जनालाई उपचारको नगरी विद्यालयका प्रिन्सिपल प्रदीप तिवारीले घर पुर्याएकाले समयमै उपचार हुन नसकेको उहाँले बताउनुभयो। औषधि दिने शिक्षिका अम्बिका लम्साल र प्रिन्सिपल प्रदीप तिवारी प्रहरीको नियन्त्रणमा रहेको छ। प्रहरीले औषधि दिने शिक्षिका अम्बिका लम्साल र प्रिन्सिपल प्रदीप तिवारीलाई नियन्त्रणमा लिएको छ। मृतकका बुवा धर्मेन्द्रले दोषीमाथि कारबाहीको माग गर्दै प्रहरीमा जाहेरी समेत दिनुभएको छ। जाहेरी दिएपछि प्रहरीले अनुसन्धानका लागि दुवैजनालाई नियन्त्रणमा लिएको हो। नेपालको अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै बैंक तथा वित्तीय संस्था परिसंघ नेपालले पूर्व अर्थमन्त्री तथा गभर्नर युवराज खतिवड़ालाई सम्मान गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आज आयोजित बैंक तथा वित्तीय संस्था परिसंघको तेस्रो वार्षिक साधारण सभाको समुद्घाटन समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व अर्थमन्त्री तथा गभर्नर डाक्टर युवराज खतिवड़ालाई दोसल्ला उठाएर सम्मान गर्नुभएको छ। समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति विद्यादेवी भण्डारीले बैंक तथा वित्तीय क्षेत्रले मुलुकको विकासका लागि पुँजीको निर्माण तथा रोजगारीको सिर्जना गर्न अझै धेरै काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। राष्ट्रपति भण्डारीले स्वदेशी मौलिक वस्तुहरूको योगदान र प्रवर्धनमा बैंक तथा वित्तीय क्षेत्रले जोड दिनुपर्ने आवश्यकता औल्याउँदै यस कार्यमा बैंक तथा वित्तीय संस्था परिसंघले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। कार्यक्रममा बिना विभागीय मन्त्री राजेन्द्र कुमार राईले देशका ग्रामीण क्षेत्रहरूमा लगानी योग्य पुँजीको अभाव रहेको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति सरकारको प्रभावकारी भूमिका साथै राष्ट्रिय संस्कृति र जागरण गर्न जरुरी रहेको बताउनु भएको छ। सिंहदरबारमा आज बिहान अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्रीले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने बताउनुभयो। सामाजिक न्याय, सुशासन, समृद्धि नै सरकारको प्रमुख प्राथमिकतामा रहेको उहाँले बताउनुभयो। नेपाल सरकारका सचिवहरूसँगको छलफलमा पनि मैले त्यही कुरा प्राथमिकताका साथ राखेको छु। जनताले हामीप्रति आशाको नजरले हेरिरहेका छन्। अब केही हुन्छ, नयाँ हुन्छ, सुशासन र समृद्धि हासिल हुन्छ भन्ने आत्मविश्वास र प्रतिबद्धता सहित हामीले काम गर्नुपर्छ। त्यसका लागि यहाँहरूले आवश्यक सहयोग चाहिन्छ, प्रधानमन्त्रीले बताउनु भएको छ। सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएका छौँ। प्रधानमन्त्रीले भन्नुभयो, सुशासनको कुरा राज्यको आम जिम्मेवारी हो, यसमा सरकार गम्भीर छ। भ्रष्टाचार निवारण एउटा मात्र निकायले गर्न सक्दैनन्। यो समग्र सामाजिक चेतना र संस्कृतिको प्रश्न पनि हो। आम जनताको चेतना र पहलसँग पनि यसले सम्बन्ध राखेको प्रधानमन्त्रीले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रले बृहत वाम एकताका लागि उपाध्यक्ष कृष्ण बहादुर महराको संयोजकत्वमा कार्यदल गठन गरेको छ। माओवादी केन्द्रको आज बसेको केन्द्रीय कार्यालयको बैठकले महासचिव देवप्रसाद गुरुङ, उपमहासचिव त्रेज गिरिराजमणि पोखरेल, जनार्दन शर्मा र शक्ति बहादुर बस्नेत रहेको 5 सदस्यीय कार्यदल गठन गरेको हो। बैठकले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा गठित सरकारका प्रधानमन्त्रीले यही पुस 26 गते प्रतिनिधि सभामा विश्वासको मत लिने कार्यतालिका रहेकाले त्यसका लागि प्रतिनिधि सभामा रहेका सबै दल तथा स्वतन्त्र सदस्यहरूलाई पार्टीका तर्फबाट आह्वान गर्ने निर्णय गरेको पार्टी उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। अब समाचारमा व्यावसायिक विश्राम।
Dynamite Instant Noodles. It's extra spicy.
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course.
मात्र प्रिमियर मिक्स 500D दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग।
सुर्संड के नंबर 1 दुकान, भारत नेपालक शान, अपनी दुकान साड़ी संसार अन्नपूर्ण डिपार्टमेंटल स्टोर।
एहिठाम suiting, shirting, salwar set, dress material एवं सब प्रकारक रेडीमेड वस्त्र, तहिना भारत के प्रख्यात साड़ी सब बनारसी, कांजीवरम, सुपरनेट, मुंगाकोटा, प्योर सिल्क, सूती एवं कलकत्ता, जयपुर के फैंसी साड़ी सब सुपथ मूल्य में उपलब्ध अछि।
साथे एहिठाम सब प्रकारक खाद्य सामग्री, फेस मेकिंग के संगे सब कंपनी के कॉस्मेटिक सामग्री सब उपलब्ध अछि।
तहिना दुर्गा पूजा, दीपावली एवं छठ पूजा के शुभ अवसर पर बम्पर योजना, मात्र 1000 के नगद कपड़ा खरीद करू आ एकटा निश्चित उपहार प्राप्त करू। जते बेसी करब कपड़ा के खरीदारी, भेटत ओतबे बड़का उपहार।
उपहार सब 1000 के। नोट, ई उपहार योजना गंजी, जांघिया एवं अन्नपूर्ण डिपार्टमेंट स्टोर के सामग्री में लागू नहीं है।
अपनी दुकान के मिलत जुलत नाम के धोखा से सावधान, नाम पढ़ कर दुकान में आई।
अपनी दुकान संपर्क ईमेल saraogi.naresh@gmail.com, mobile Ramnath Saraogi 9430020079, Naresh Saraogi 9955669499।
निर्माणको।
अब बाँकी अंश। नेकपा माओवादी केन्द्रले 3 प्रदेशको मुख्यमन्त्रीमा दावी गरेको छ। 7 प्रदेश मध्ये माओवादीले कर्णाली, बागमती र सुदूरपश्चिम प्रदेश पाउनुपर्ने दावी गरेको हो। हामीले 3 प्रदेशका मुख्यमन्त्री दावी गरेका छौँ, जसमा कर्णाली, बागमती र सुदूरपश्चिम प्रदेश हुन्। प्रधानमन्त्री निकट एक प्रभावशाली नेताले भने अन्त्यमा सत्ता साझेदार दललाई मिलाउनु पर्ने भएमा कर्णाली र बागमतीको मुख्यमन्त्री लिएर अरू प्रदेशको मुख्यमन्त्री आलो पालो हुन सक्ने बताएका छन्। कर्णाली प्रदेशबाट माओवादीका राजकुमार शर्मा, बागमती प्रदेशबाट शालिक राम जमरकट्टेले र सुदूरपश्चिमबाट खगराज भट्टले दावी गरेका छन्। यस्तै माओवादीले आलो पालोमा लुम्बिनी प्रदेशको मुख्यमन्त्री जोखबहादुर महराले पाउनु सक्ने बताएको छ। यस्तै नेकपा एमाले प्रदेश नम्बर 1 गण्डकी प्रदेशमा पाउने निश्चित भएको छ भने सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा पनि दावी गरेको छ। यद्यपि सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्ति पार्टीले समेत दावी गरेका छन्। मध्य प्रदेशको मुख्यमन्त्रीमा जसपा र जनमत पार्टीले आलो पालो चलाउने गरी सहमति जुट्न सक्ने सम्भावना रहेको छ। सातै प्रदेशको मुख्यमन्त्री आइतबार बेलुकासम्म टुङ्गो लाग्ने प्रधानमन्त्री सचिवालय स्रोतले बताएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारलाई सफल र जनपक्षीय बनाउन नेकपा एमाले सबै प्रकारका सहयोग गर्ने बताउनु भएको छ। नेकपा एमाले संसदीय विभागले आज संसद भवन नयाँ बानेश्वरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा अध्यक्ष ओलीले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिलाउन र सरकारका कामहरू प्रभावकारी बनाउन एमाले सबै प्रकारको सहयोग गर्ने बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालमा नेपालीले आफैले सरकार बनाउन चलाउन नसक्ने गरी वैदेशिक चलखेल र हस्तक्षेप हुने गरेको बताउनुहुँदै वर्तमान सरकार त्यसको विरुद्ध उभिने बताउनु भएको छ। अध्यक्ष ओलीले नेपालमा आफू अनुकूलको सरकार बनाउने प्रयास गर्नुभन्दा बनेको सरकारको अनुकूल हुने गरी सहकार्य गर्ने नीति लिन परराष्ट्र मित्र राष्ट्रहरूसँग आग्रह समेत गर्नुभएको छ। कार्यक्रममा अध्यक्ष ओलीले जनताले मन नपराउने कुनै पनि गतिविधिमा संलग्न नहुन र विषयगत विज्ञताका साथ संसद संसदीय समितिहरूमा भूमिका खेल्न सांसदहरूलाई निर्देशन समेत दिएका छन्। मङ्सिर 4 गते सम्पन्न निर्वाचनमा नेकपा एमालेको तर्फबाट निर्वाचित सांसदहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रम भोलिसम्म चल्नेछ। आज पनि तराईमा बाक्लो हुस्सु र कुहिरो लागेको छ। पश्चिम र मध्य तराईका केही भूभागमा बिहानैदेखि कुहिरो हुस्सु लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शीतलहर भने केही कम भएको छ। हाल नेपालमा पश्चिमी न्यून चापीय प्रणालीले सामान्य प्रभाव छोडेको छ, जसका कारण आज दिउँसोदेखि प्रदेशको पहाडी क्षेत्रमा आंशिक बदली हुने सम्भावना समेत देखिएको छ भने बाँकी भूभागमा भने सफा रहनेछ। तराईमा आज रातिसम्म हुस्सु र कुहिरो लाग्ने सम्भावना देखिन्छ। त्यसपछि भने बिस्तारै कम हुन सक्ने अनुमान महाशाखाको रहेको छ। महाशाखाका अनुसार सोमबार भने सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेशका हिमाली भूभागका केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको जनाएको छ। तराई क्षेत्रमा बाक्लो हुस्सु लागेकाले सडक र हवाई यातायात गर्दा सतर्कता अपनाउन महाशाखाले अपील समेत गरेको छ। सर्लाहीमा जाडो छल्न बालिएको आगोमा जलेर एकजना घाइते भएका छन्। शनिबार साँझ सर्लाहीको कोडौना गाउँपालिका 2 फूल परासी बस्ने वीरेन्द्र राईको श्रीमती 35 वर्षीय कुमरिया देवी राई घाइते भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। आगो ताप्न बालिएको घुरमा आगो ताप्ने क्रममा राईले लगाएको साडीमा अचानक आगो सल्किन गई पेटभन्दा मुनि शरीरको सम्पूर्ण भाग पोली घाइते भएको प्रवक्ता प्रहरी नायब उपरीक्षक विजय यादवले जानकारी दिएका छन्। आगोमा जली घाइते भएकी राईको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। नेपाल टी20 लिगको पहिलो क्वालिफायर खेलमा जनकपुर रोयल्स लुम्बिनी अल स्टार्टर्ससँग पराजित भएको छ। आइतबारको खेलमा लुम्बिनी जितेसँगै नेपाल टी20 क्रिकेटको फाइनलमा प्रवेश गरेको बताइएको छ। आइतबार टियु मैदान किर्तिपुरमा भएको खेलमा लुम्बिनीले जनकपुरलाई 6 रनले पराजित गर्दै फाइनलमा प्रवेश गरेको हो। हारको सामना गरेको जनकपुरले अब फाइनल प्रवेशको लागि दोस्रो मौका पाउने भएको छ। उसले काठमाडौँ नाइट्स र विराटनगर किङ्स बीचको विजेतासँग दोस्रो क्वालिफायर खेल्नेछ। लो स्कोरिङ खेलमा पहिलो ब्याटिङ गर्दै लुम्बिनीले जितका लागि जनकपुरलाई 144 रन र नको स्कोर प्रस्तुत गरेको थियो। जवाफमा जनकपुर निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 137 रन बनाउन सफल भएका थिए। हस्त जानकी समाचार यही सम्पन्न हुन्छ। हेर्दै गर्नुहोला जानकी टेलिभिजन। नमस्कार।